प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 उपर संशोधनका सूचनाहरू पेश गर्ने अनुमति चाहन्छु। यो नियमावली बनाउने निर्माण गर्ने क्रममा सभापति माननीय गणेश पराजुलीज्यू, मान्य सदस्यज्यूहरू र सचिवालयका कर्मचारी मित्रहरू, यहाँहरूको अथक मेहनत र परिश्रमप्रति म नतमस्तक भएर सम्मान गर्न चाहन्छु। प्रतिवेदन अत्यन्तै राम्रो छ, अत्यन्तै धेरै मेहनत गर्नुभएको छ। मेहनतप्रति मैले सम्मान गरिसकेँ। तथापि यसभित्र रहेका काम गर्दा गर्दै केही विषयहरू छुट्न गएका, केही विषयहरूमा संशोधनको आवश्यकता महसुस भएको विषयलाई म यहाँ राख्ने अनुमति चाहन्छु। सम्मान्य सभामुख महोदय, क्रम सङ्ख्या के अरे प्रस्तावनामा नै बाधा अड्काउ फुकाउन भन्ने थप वाक्यांश सरकारको लागि स्थापित संसदीय प्रक्रियाहरू छल्ने ब्ल्याङ्क चेक बन्न सक्ने भएकोले अपवादलाई प्रस्तावनामा नै राख्ने नियमित अभ्यासको रूप दिन खोजिएकोले यो सिद्धान्त त गलत छ भन्ने आधारमा प्रस्तावनामा नै बाधा अड्काउ फुकाउन भन्ने थप प्रावधान हटाउनु पर्ने देखिन्छ। नियम 2 को गमा परिभाषाभित्रमा असंसदीय शब्द छ, त्यो असंसदीय शब्द पछाडि असंसदीय सङ्केत भन्ने वाक्यांश पनि थप गर्नुपर्ने आवश्यकता देखिन्छ। नियम 15 को 2 मा शून्य विशेष आकस्मिक समयमा उठान भएको प्रश्नको जवाफको विषयमा छ। सार्वजनिक चासोको विषय र मुद्दा उठाउँदा आकस्मिक शून्य वा विशेष समयमा उठाइएका सबै प्रश्नमा सरकारलाई दिइएको 7 दिने म्याद अथवा बफर समय अत्यावश्यक, गम्भीर र सार्वजनिक महत्त्वको मुद्दालाई राजनीतिक रूपमा निष्प्रभावी बनाउँछ र नागरिक सरोकारलाई केवल औपचारिकतामा सीमित गर्ने भएको हुनाले 7 दिनभित्र भन्ने वाक्यांशलाई 3 दिनभित्र भनेर संशोधन गर्नुपर्ने। नियम 17 सूचना संशोधनको सभामुखलाई प्राप्त अधिकारको विषयमा छ। विपक्षी सांसदले राखेका कडा तर जायज प्रश्न संसदमा आउन अघि रोकिन सक्ने सम्भावना भएको, व्यङ्ग्यात्मक जस्तो अस्पष्ट शब्दावलीले सभामुखको अधिकारलाई राजनीतिक हतियार बनाउन सक्ने भएकोले व्यङ्ग्यात्मक भन्ने शब्द हटाउनको निम्ति सूचना गर्न चाहन्छु। नियम 18 3(1) र 4(2 सँग सम्बन्धित नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधिमा अन्तिम हरफमा प्रधानमन्त्रीको अनुपस्थितिको यथोचित कारण सदन सुरु हुने बित्तिकै जानकारी गराउनु पर्ने भन्ने व्यवस्थाका निम्ति म सूचना दिन चाहन्छु। नियम 46 मा प्रश्नको उत्तर दिन मन्त्रालयलाई 5 दिन यहाँबाट जानको लागि र मन्त्रालयले जवाब दिनको निम्ति 5 दिन अर्थात् 10 दिने व्यवस्था जुन छ त्यो 10 दिने व्यवस्था र नियम 15 को 7 दिन पनि थप्दाखेरि दर्ता भएका प्रश्नहरूको जवाफको महत्त्व र त्यसको औचित्य समाप्त भइसकेको हुन सक्ने भएकोले दर्ता भएका वा उठेका प्रश्नहरूको सूची सोही दिन मन्त्रालय वा सम्बद्ध निकायमा पठाउने र त्यसको 3 दिनभित्र जवाब दिनुपर्ने भन्ने व्यवस्था गर्नुपर्ने। नियम 171 सभाको गोप्य बैठक भन्ने व्यवस्थामा प्रधानमन्त्रीको अनुरोधमा राष्ट्रिय सुरक्षा वा अन्य गम्भीर विषयमा गोप्य बैठकको प्रस्ताव भएमा मनासिब लागेमा भन्ने शब्दावलीलाई सभामुखको असीमित विशेष विवेकाधिकारको दुरुपयोग हुन सक्ने भएकोले मनासिब लागेमा भन्ने शब्दावली हटाउनु पर्ने। नियम 178 उपनियम 4 मा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदनको नियम 118 को उपनियम 4 मा अन्य कार्यसूचीमाथिको छलफलमा आवश्यकता अनुसार मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने भन्ने वाक्यांशमा मस्यौदा प्रतिवेदनमा आवश्यकता अनुसार शब्द थप गरिएको छ, जसले सरकारले समिति र संसद दुवै व्यवस्था गर्न खोजेको देखिन्छ। सार्वभौम सत्ता सम्पन्न संसद र समितिहरूप्रति कार्यपालिका उत्तरदायी हुनुपर्नेमा झन अनुत्तरदायी जवाफदेहीनता हुनु के क्रमभङ्गता हो र? तसर्थ मस्यौदामा रहेको आवश्यकता अनुसार भन्ने शब्द हटाउनु पर्ने। नियमावली लागू हुने विषय छ 259मा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि भन्ने वाक्यांशले नेपालको विद्यमान संविधान।